1 अप्रेलदेखि सुरु गरिएको राशन वितरणको क्रममा आज दोस्रो दिन लप्चु चियाबारी स्थित एमआर सपमा सार्वजनिक वितरण प्रणाली मार्फत निशुल्क राशन वितरण गरियो। पेशोकबाट हाम्रो संवाददाता रिमल मोक्तानको यो रिपोर्ट।
अर्का उपभोक्ता लाइनमा उभिनु भएको छ र उहाँलाई सोधौँ के कस्तो छ। तपाईँको शुभ नाम?
निखिल राई।
निखिल राई। तपाईँ पनि आफ्नो पालो पर्खिरहनु भएको छ?
हजुर।
तपाईँको कति परिवार?
हामी तिनजना, अब इन्क्लुडिङ अब मेरो छोरासँग चारजना छ।
तपाईँले कति पाउने आशा छ तपाईँलाई?
अब त्यो त अब जस्तै अब रासिनमाथि डिपेन्ड गर्छ है।
कि यो सरकारले दिएको जुन प्रकारको सार्वजनिक वितरण प्रणालीहरू छ, यो निःशुल्कमा दिँदैछ, यसमा के तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी नै छु, किनभने अब एटलिस्ट कमसेकम अब हामीले घर गुजारा गर्नुको लागि त्यति त अब पाइरहेछ है, त्यो त अब सेटिस्फ्याक्सन त हामीले लिनुपर्ने कुरो हो।
पर्खिरहनु भएको छ, आफ्नो पालो पर्खिरहनु भएको छ भनेदेखि यहाँ सामाजिक दूरत्व जुन प्रकारले सर्कल बनाइन्छ त्यो देखिएको छैन। र यहाँ खटिएका, सुरक्षामा खटिएका यहाँ हाम्रा सिभिक भोलिन्टियर्सहरू पनि रहेका छन् र यसरी नै कतिपय यहाँका लाइनमा उभिएकाहरू पनि उत्सुक देखिन्छन् कि सरकारले दिएको, प्रदान गरेको यो निःशुल्क रासनलाई थापेर निकै हर्षित भएको देखिन्छ जनता। म दार्जिलिङ टेलिभिजनको लागि विमल मोक्तान, लप्चु चियाबारी। यसघडी म लप्चु पारी गाउँमा छु र यहाँ लप्चु पारी गाउँमा जुन प्रकारले चिया बगानका ती श्रमिकहरूको रोज जुन प्रकारले स्टेट ब्याङ्क अफ इन्डियाको खातामा ट्रान्सफर भएको थियो र ती खाताधारकहरूको हालको अवस्थालाई विचारेर खाताधारकहरूको जुन प्रकारको रकम छ त्यो निकाल्ने एउटा जुन सत्प्रयास यहाँका स्थानीय ट्रेड युनियन साथै यहाँका समाजसेवीहरूले पहल गरेका छन्, ती उचित पहल गरेको छ। र हाल यस घरको प्राङ्गणमा कलेक्सन गर्ने अथवा यहाँ नाम सङ्कलन गरिएको छ भनेदेखि ती आउने मानिसहरूको निम्तिमा त्यहाँ हात धुने व्यवस्था पनि गरिएको छ। त्यहाँ साबुन अनि पानी राखिएको छ भनेदेखि त्यस पानीद्वारा उनीहरूले आआफ्नो हात सफाइ गर्नेछन् र यहाँ सचेतकहरू बसेका छन् भने उनीहरूलाई यहाँ नाम सङ्कलन गरिएको छ र ती सङ्कलन नामहरू अनुसार नै एक एकजना गरेर माथि यहाँ घर माथिको रुममा भित्र जुन प्रकार स्टेट ब्याङ्क अफ इन्डिया लामाहट्टा शाखाको सिएसपीका अधिकृत शिलकुमार प्रधान उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई देखाउँ कि भित्र के कस्तो प्रकारले पैसाको निकासी गरिरहेको छ। है, तपाईँहरूले देख्नुभएको छ कि त्यहाँ लामाहट्टा स्टेट ब्याङ्कका सिएसपी सेन्टर है युनिटका प्रभारी शिलकुमार प्रधान यहाँ हुनुहुन्छ कि उहाँले आज यहाँ जुन प्रकारले व्यवस्थापन गर्नुभएको छ कि जुन आफ्नो एकाउन्ट, चिया श्रमिकहरूको एकाउन्टबाट पैसा निकाल्ने जुन प्रकारको व्यवस्था गर्नुभएको छ, यहाँनिर यसै विषयमा उहाँहरूसँग जानकारी लियौँ कि यस अहिले बन्द घडीमा तपाईँको यो पहलबारे केही जानकारी गराउनुहुन्छ कि?
हजुर, र नमस्कार, म शिलकुमार प्रधान, लामाहट्टा हाम्रा मिनी ब्याङ्क स्टेट ब्याङ्कका म कियोस्क अपरेटर अनि मेरो सहयोगी साथी दावासिंह शेर्पा हुनुहुन्छ। र विशेष हामी आज यहाँनिर हामी आएको कारण चाहिँ हाम्रो यहाँनिर जति पनि हाम्रो लप्चु टी गार्डनको हितलाई हेरेर र विशेष यहाँनिर यहाँको जो हाम्रो टी गार्डनको हाम्रो युनियनको प्रेसिडेन्ट हाम्रो सन्तोष देवानज्यू हुनुहुन्छ, उहाँको पहलमा अनि उहाँहरूको सहयोगी साथीहरूको पहलमा, ट्रेड युनियनको पहलमा र त्यस्तै प्रकारले यहाँ लप्चु टी गार्डनको पहलमा चाहिँ आज हामी विशेष यहाँनिर आएको छौँ। र विशेष अहिले यहाँनिर जुन चाहिँ हामी यो यहाँको जुन समस्यालाई मध्यनजरमा राख्दै विशेष अहिले घरि यो लकडाउनले गर्दाखेरि गाडी घोडाको एकदमै अहिले ठप्प छ र त्यसले गर्दाखेरि यहाँको जति पनि अब यहाँको लेबर, जति पनि टी गार्डन वर्करहरू छ हुनुहुन्छ र उहाँहरूले अहिले पैसा निकाल्नु अब दार्जिलिङ जानु सकेको छैन, कुनै पनि ब्याङ्कहरू जानु सकेको छैन, किनभने गाडीको अब व्यवस्थाहरू छैन र बन्द छ। त्यसले गर्दाखेरि अनि उहाँहरूलाई अहिले अब कतिवटा घरको आफ्नो कतिवटा घरको कतिवटा सब्जीपातहरू किन्नु, कतिवटा सामानहरू किन्नु, यो आवश्यकता उहाँहरूलाई हुन्छ। र त्यो आवश्यकतालाई ध्यानमा राख्दै र विशेष यो हाम्रो टी गार्डनको प्रेसिडेन्ट अनि म्यानेजर, लप्चु म्यानेजर उहाँहरूको पहलमा चाहिँ हामी यहाँ गाउँमै आएर उहाँहरूको निम्ति चाहिँ हामीले विशेष आज उहाँहरूले अब उहाँहरूको एकाउन्टमा कति कति पैसा छ है र उहाँहरूले अब निकाल्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार चाहिँ उहाँहरूले आफ्नो घर खर्चको लागि निकाल्नुहुन्छ र त्यसको निम्ति चाहिँ विशेष हामी उहाँहरूलाई त्यो उहाँहरूको खर्चको निम्ति हामी आएका छौँ है। र अहिले जुन तपाईँले देखिरहनु भएको छ, अलिकति सामाजिक दूरत्वमा हामी मेन्टेन गरेर अनि त्यो प्रकारले हामीले सेनिटाइजरहरू राखेर अनि यहाँ साबुन अनि धाराहरू हामीले व्यवस्थाहरू गरेर जो हाम्रो यहाँ ट्रेडको साथीहरूले हामीलाई कोअपरेट गरिरहनु भएको छ, अनि त्यो प्रकारले आज हामी उहाँहरूलाई यो पैसा विथड्रल गर्ने काम हामी गरिरहेका छौँ। विशेष हाम्रो यहाँनिर लप्चू भयो, अनि हाम्रो जस्तो प्रकारले हाम्रो यहाँ पेसोकहरू भयो, अनि लामाटाहरू भयो, जस्तो हाम्रै यहाँनिर सिएसपीको अन्डरमा उहाँहरूको हाम्रो एकाउन्ट होल्डरहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूको समस्यालाई ध्यानमा राख्दै उहाँहरूलाई कुनै पनि त्यस्तो अब समस्याहरू पर्यो, क्यासको क्राइसिस पर्यो भने हामी उहाँहरूलाई निश्चय नै हामी उहाँहरूलाई यो क्यासको व्यवस्था हामी उहाँहरूलाई गराइदिनेछौँ, ताकि हाम्रो पब्लिकलाई, हाम्रो जो कस्टमर, हाम्रो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समस्या नहोस् भन्ने चाहिँ हाम्रो धारणा छ है। र त्यसले गर्दाखेरि उहाँहरूले त्यस्तो केही समस्या भयो, क्यासको समस्याहरू भयो भने उहाँहरूले हामीलाई यस्तो प्रकारले गाउँमा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी आएर उहाँहरूको निम्ति यो प्रकारले क्यासको व्यवस्था हामी गरिदिन सक्छौँ।
लामाहट्टा सिएसपी अन्तर्गत नै रहेको अकाउन्टको मात्रै अन्य स्टेट ब्याङ्कको पनि हुन्छ?
ज्यू, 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 हजुर, ज्यू, होइन, अरूको पनि। हजुर, अरूको पनि हुन्छ। जस्तै तपाईँको अरू हाम्रो जुनै पनि ब्याङ्कको हुन्छ, अरूको चाहिँ तपाईँको हाम्रोमा आधार लिङ्क हुनुपर्छ। अरू ब्याङ्कको जसको अरू अरू ब्याङ्कतिर खोल्नुभएको छ, कसैले Bank of Baroda, Bank of India होइन, त्यस्तो प्रकारले एचडिएफसी, आइसिआइसिआई, अब थुप्रै कस्टमरको इच्छा अनुसार उहाँहरूको एकाउन्ट हुन्छ है। र त्यसले गर्दा उहाँहरूको आधार लिङ्क छ भने उहाँहरूले पनि हाम्रोबाट पैसा उठाउन सक्नुहुन्छ। अनि त्यस्तो प्रकारले रुपे कार्ड जो एटिएमहरू छ उहाँहरूकोमा, कति एटिएमहरू पनि हुन्छ, एटिएमबाट पनि हाम्रोबाट हजुर पैसा उठाउन सक्नुहुन्छ।
लप्चूमा छु र हिजोदेखि सरकारद्वारा प्रायोजित यो सार्वजनिक वितरण प्रणाली अनुसार सबै क्षेत्रका मानिसहरूलाई यस गरी जुन कोरोना भाइरसको सङ्क्रमण देशले झेलिरहेको छ, यसै स्थितिमा यहाँ सर्वत्र रूपमा वितरण गरिरहेको छ। र तपाईँले देख्नुहुँदैछ, यहाँनिर मानिसहरू लामबद्ध भएर बसिरहेका छन् भने भित्र पनि यसरी नै वितरण कार्य सम्पन्न भइरहेको छ।
होइन, आँटा त लगेको छुइनँ नि त, चामल 10 किलो ठिकै।